नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट। साथमा सुख दुःख उखाली ओह्राली अनि भन्ज्याङ चौतारीको साथी म डिबी छेत्री। दर्शकवृन्द, तपाईहरू समक्ष आज पनि एउटा बिछट्टै प्रकारको भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूलाई हामीले विभिन्न किसिमका भिडियोहरू सामाजिक, सांस्कृतिक, साहित्यिक अनि ऐतिहासिक भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यसै क्रममा आज एउटा साहित्यिक भिडियो लिएर उपस्थित भइसकेको छु। आज गजल वाचन गरेर एउटा गजलीय भिडियो तपाईहरू समक्ष प्रस्तुत गरेको छु। पक्कै पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। पक्कै पनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै नजिकैको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला भन्दै आजको गजल सुरु गर्न चाहन्छु। आजको गजल पुरा भिडियो हेरिदिनु होला। धन्यवाद।
लोकल इन्टरटेनमेन्ट सब्सक्राइब र बेल आइकन थिची नयाँ नयाँ भिडियो हेर्नु संरक्षण। हजुर नमस्कार, म देवी छेत्री। तपाईँहरू हेर्दै हुनुहुन्छ लोकल इन्टरटेनमेन्ट। हाम्रो भिडियो पुरा हेरिदिनु होला। धन्यवाद।
दर्शकवृन्द, फेरि पनि तपाईहरू समक्ष म एउटा अर्को गजल लिएर उपस्थित भइसकेको छु। आशा छ तपाईहरूले यो गजललाई पनि माया गरिदिनुहुनेछ र मन पराइदिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। गजल सुनिसकेपछि कस्तो लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया त दिनुहुने नै छ, तर लाइक, कमेन्ट, सेयरको पनि कमी नहोस्। यदि मन पर्यो भने सब्सक्राइब गर्न त झन् भुल्नु नहोला, किनकि यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सब्सक्राइब गरिसकेपछि साइडको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला नि। आजको गजल सुरु गरौँ। मेरो गजल यसरी सुरु हुन्छ। कसरी भयो आत्महत्या, कसरी भयो आत्महत्या, मिस खाएको हो या विष खाएको हो? कसरी भयो आत्महत्या, कसरी भयो आत्महत्या, मिस खाएको हो या विष खाएको हो? कसरी भयो, कसरी भयो आत्महत्या, मिस खाएको हो या विष खाएको हो? प्रेमी भन्छ, प्रेमी भन्छ सुत्ने बेलामा त, प्रेमी भन्छ सुत्ने बेला त फोनमै किस खाएको हो। कसरी भयो आत्महत्या, मिस खाएको हो या विष खाएको हो? अर्को शेर। बिहे गरेर, बिहे गरेर बाहिरै रमायो, बिहे गरेर, बिहे गरेर बाहिरै रमायो, खै मृत्यु आफ्नै हातमा रहेछ। बिहे गरेर बाहिरै रमायो, खै मृत्यु आफ्नै हातमा रहेछ। सधैँ रमाइरहनेलाई, सधैँ रमाइरहनेलाई बुद्धिले खाएको हो या रिस खाएको हो? प्रेमी भन्छ सुत्ने बेला त फोनबाटै मलाई किस खाएको हो। अर्को शेर। आज श्रीमती पहिला गइसकेपछि, आज श्रीमती पहिला गइसकेपछि त रोइरहेको छ ऊ। आज श्रीमती पहिला गइसकेपछि त रोइरहेको छ ऊ। आज श्रीमती पहिला गइसकेपछि रोइरहेको छ ऊ। सम्झेन, सम्झेन उसले पनि त हिजो कसैकी श्रीमती, सम्झेन, सम्झेन उसले पनि त हिजो कसैकी श्रीमती जिस्काएको हो।
कसरी भयो आत्महत्या, मिस खाएको हो कि त विष खाएको हो? अर्को शेर, सरकार भन्छ सबैका कुरा सुनिन्छ, सरकार भन्छ सबैका कुरा सुनिन्छ, सञ्जाल दर्ता गरेर। सरकार भन्छ सबैका कुरा सुनिन्छ, सञ्जाल दर्ता गरेर। अनि थाहा हुनेछ, अनि थाहा हुनेछ, अनि थाहा हुनेछ मोहराले किन नखाने चिज खाएको हो। कसरी भयो आत्महत्या, मिस खाएको हो या विष खाएको हो? अब गजलको अन्तिम शेर, धनी भएपछि मान्छेलाई, धनी भएपछि मान्छेलाई दायाँ बायाँ तरुनी चाहिने, धनी भएपछि मान्छेलाई दायाँ बायाँ तरुनी चाहिने, धनी भएपछि मान्छेलाई दायाँ अनि बायाँ तरुनी चाहिने। लाग्छ त्यही भएर, लाग्छ त्यही भएर गरिबले एउटी श्रीमती नपाएको हो। कसरी भयो आत्महत्या, मिस खाएको हो या विष खाएको हो? प्रेमी भन्छ सुत्ने बेला त मैले फोनमै किस खाएको हो। कसरी भयो आत्महत्या, मिस खाएको हो कि त विष खाएको हो? धन्यवाद। हजुरहरूलाई यो गजल कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र आगामी समयमा पनि यस्तै यस्तै विभिन्न किसिमका रमाइला रमाइला भिडियोको साथमा म उपस्थित हुने नै छु। आजको भिडियो लाई हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ पटक्कै नबिर्सिनुहोला। म फेरि पनि अर्को पटक उपस्थित हुनेछु। यति भन्दै आज बिदा हुन चाहन्छु। नमस्ते, तपाईँको दिन शुभ होस्।
तपाईँको दिन शुभ होस्। नमस्ते, तपाईँको दिन शुभ होस्। नमस्ते।